आदरणीय दर्शकहरू, माताजीहरू गङ्गाको आरती गरेर माताजी हाम्रो काली माताजी हाम्रो दास शरण, राधिका दास शरण।
जय जय श्री राधे। इन्द्रावती महारानीको जय जय श्री राधे श्याम। हामी अब मन्दिर प्राङ्गणमा प्रस्थान गरेका छौँ। जय राधे।
गजाननं भूत गणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। कैलासराणं शिवचन्द्र देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरि पाहि देशं तमेश्वरि देवी चराचरस्य रोगानशेषान् पहंसीन तुष्टा हृष्टा तु कामान् सकलान् भीष्टा त्वामाश्रितानाम् आश्रयन्ति त्वया कार्यमस्म वैरी विनाशनम्। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरादि वन्दितदिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नारायणम्। भावानुसारेण सदा नारायणम्। शान्ताकारं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं श्रीलक्ष्मीकान्तं कमलनयनं योगिहृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथम्।
लुतो आयो, सुन्नुहोला, चिलाउने लुतो आयो भने हामीले गङ्गामा गएर गङ्गाको बीचबाट जब रज निकाल्ने हो, रज भनेको गङ्गाको माटो, गङ्गाको रजले मजाले मार्ने, यो शरीरमा पुरै मारेर नुहाउनु। नुहाइसकेपछि त्यो गङ्गाको जलले एकदम आनन्दसँग हजुरले नुहाउनु भयो भने एक महिनामा अझ त्यस्तो दिन पारेर जानुहोस् कि त्यो तिथि अत्यन्त महत्त्वपूर्ण होस्। माघ महिनामा, श्रावण महिनाको पनि त्यतिकै महत्त्व छ, कार्तिक महिनाको त्यतिकै महत्त्व छ, वैशाख महिनाको त्यतिकै महत्त्व छ गङ्गा स्नान। त्यस्तो बेलामा गएर एक महिनासम्म हजुरको शरीरमा चाहिँ त्यसलाई कसैले लेखेको होइन, कसैले उत्पन्न गरेको होइन, यो आफसे आफ स्वयं उत्पन्न भएको चिज हो। त्यो भएको कारणले गरेर आज ती गङ्गा महारानीलाई जब वेदाज्ञ, जो चाहिँ वेदज्ञ हुनुहुन्छ जनु ऋषि, ती ऋषिसँग निवेदन गर्नुभयो। जब निवेदन गरिसकेपछि आफ्नो जाङद्वारा, जाङ भनेको यो तिक्रा र माथि भनौँ यो कम्मरको मुनिको भागबाट आज गङ्गा मातालाई प्रवाह गरिदिनु भयो। प्रवाह गरिसकेपछि उहाँको नाम के रह्यो त भन्दा जाह्नवी भनेर रह्यो गङ्गाको नाम। ती जाह्नवी गङ्गा त्यहाँबाट बग्दै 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 गइसकेपछि आज पातालमा पुग्नुभयो, जहाँ जिरोमा गएर 14,000 फिटबाट उत्पन्न हुनुभएको गङ्गा महारानी जिरोमा गएर लीन हुनुहुन्छ, जहाँ गङ्गा सागर भनिन्छ। ती गङ्गा सागरमा गएर आज के गर्नुभयो त भन्दा ती पितृहरूलाई मुक्ति गराइदिनु भयो। तिनै तीनवटा बार, त्यो दिन कुन थियो त भन्दा गङ्गा सप्तमीको दिन।
गङ्गा सप्तमी मनाउँछौँ नि हामी, होइन? गङ्गा सप्तमी, गङ्गाको तिनवटा जन्मदिन, एउटा अक्षय तृतीयाको दिन, एउटा जुन गङ्गा दशहराको दिन, अनि अर्को सप्तमीको दिन। यो चाहिँ जम्मा तीनवटा चाहिँ गङ्गाजीको जन्मतिथि हो। यिनै गङ्गा आज शरीरमा जो चिलाउने रोग भएको व्यक्ति जो महाराजजी हुनुहुन्छ, उहाँ अहिले पनि हुनुहुन्छ, तर मेरो गुरुदादा चाहिँ बितिसक्नुभयो। त्यो भएको कारणले गङ्गाको महत्त्व बुझेर बुझिन सक्नु छ। गङ्गालाई हामीले साधारण नसोचौँ। गङ्गा भनेको अग्निलाई पनि प्राकट्य गराउन सक्ने क्षमता हुनुभएको हो। जल जब बाष्पीकरण भएर यो आकाशमा उडेर जान्छ अनि बाष्पीकरण भएर गएको जल सूर्यको प्रकाशद्वारा त्यहाँ बाफ बनेर बस्छ। त्यो बाफ बनेर बसेको जल तातोको कारणले फेरि यो पृथ्वी धराधाममा आएर गिर्छ। तीर्थ जानको लागि भनिसकेपछि जानुपर्छ। जब घरबाट आफू निस्किनु कहाँ हो कहाँ हो, पितृहरू शरीरमा आएर प्रवेश गरिदिनुहुन्छ। हाम्रो यो सारा जगत भनेको हामी वेदमा बाँचेका व्यक्ति हौँ है। त्यो भएको कारणले जबसम्म हामी वेद अन्तर्गत चल्दैनौँ, शास्त्र र पात्र अन्तर्गत हामी चल्दैनौँ भने हाम्रो के हुन्छ त भन्दा हामीले गरेका कार्यहरूका रास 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 हुँदै जान्छ, नष्ट हुन्छ। रास भनेको नष्ट। हामीले गरेका जति पनि पुण्यहरू छ त्यो रास हुँदै जान्छ। हेर्नुहोस् त, जडीबुटीहरू वनका पाखाका जडीबुटीहरू, अनि यो गङ्गामा यसै पनि के हुन्छ त भन्दा खनिज मिसिएको हुन्छ। खनिज तत्त्व गङ्गामा त्यसै मिश्रित भएको हुन्छ। त्यो खनिज तत्त्व सहित त्यहाँ मिश्रण भएर आएको जो चाहिँ पहाड हिमालबाट उद्गम भएकी गङ्गा जडीबुटीहरूको चाहिँ साथमा त्यो जडीबुटीहरूको रसमा आउनुभएको गङ्गा जहाँ हुनुहुन्छ त्यो गङ्गाको पवित्र जल र रजले हामीले चाहिँ स्नान गरिदियौँ भने हामीमा भएको शरीरको बाहिरी छालाको रोग निको हुन्छ। त्यस्तो प्रमाण छ। गङ्गा, जो गङ्गा अङ्क भन्ने अब पुस्तक हजुरहरू यहाँ पाइँदैन नेपालमा। त्यो भगवानको जुन माताको कृपा, त्यो शरीरको रोग निको भएका धेरै ठुला ठुला विद्वान, गोपाल शरण भन्ने एकजना विद्वान हुनुहुन्थ्यो महात्मा, उहाँको देहान्त भइसक्यो। आज उहाँको जुन किताबमा नाम लेखिएको छ, त्यस्तो चिलाउने एउटा भनौँ न शरीरमा लुतो आएको थियो, जसको चाहिँ दिसा पिसाब गर्ने वरिपरि त्यो लुतो आएको कारणले उहाँले आफ्नो रोगलाई देखाउन सक्नुभएको थिएन। अनि त्यही अवसरमा प्रयागराजको माघ महिनाको बेला थियो। त्यो माघ महिनाको बेलामा उहाँले एक महिनासम्म आएर हाम्रो श्रीजी महाराजजी जो जगतगुरु हुनुहुन्थ्यो, अहिले जगतगुरुको जो आफ्नो धाम सुधार्नु भएको पनि अहिले 4-5 वर्ष भयो है, उहाँको सानिध्यमा आएर बस्नुभयो। उहाँले भन्नुभयो, गुरुजी मलाई यस्तो समस्या छ भन्दा गुरुजीले भन्नुभयो कि तपाईँले यो नियमले गङ्गाको रज आफ्नो शरीरमा धारण गरेर एक महिनासम्म यो प्रयागराजमा आएर बस्नुहोस् अनि त्यहाँको जुन चाहिँ जलले स्नान गर्नुहोस्, हजुरको यो सबै रोग निको हुन्छ। यस्तो प्रकारको वाणी गुरुको मुखबाट भइसकेपछि।
Om Namo Shivaya, Namo Shivaya, Shivaya, Namo Shivaya, Om Namo Shivaya, Namo Shivaya, Vasudevaya, Vasudevaya, Om Namo Bhagavate Vasudevaya, Vasudevaya, Vasudevaya.